वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
मेरो बैंक एकाउन्टमा कति खातामा मेरो पैसा छ भन्ने कुरा त मलाई जानकारी हुन्छ नि। त्यो जानकारी हुँदाहुँदै पनि चेक काट्नु चाहिँ नि गलत प्रक्रिया हो, गलत चाहिँ नि प्र्याक्टिस हो त्यो। जबकि त्यो चाहिँ नि सिधै अपराधै हो त्यो। किनभने जबकि मेरो खातामा पैसा छैन, चेक काटिदियो भने चाहिँ के हो त भन्दाखेरि त्यो मैले गलत कामै गरेको हो। त्यसको गलत काम गर्ने व्यक्तिले को परिणाम त भोग्नै पर्छ। तर के छ यसको अहिलेको यो संशोधित ऐनले एउटा कुरा के गरिदियो भने यदि मैले कसैलाई चेक काटेँ, थाहा हुँदा हुँदा पनि चेक काटेँ भने उसले बाउन्स गराएपछि मलाई सम्बन्धित बैंक तथा वित्तीय संस्थाले मलाई नोटिस गर्छ, यो तिमीको चाहिँ नि इन्सफिसियन्ट खाता भएको यस्तो आयो, आएपछि तिमीले चाहिँ यति कार्यदिनभित्र चाहिँ नि तिमीले पैसा जम्मा गर, निश्चय भुक्तानी दिन सक्ने हिसाबले जम्मा गर भनेर मलाई पत्र आउँछ। पत्र चेक काट्ने व्यक्तिलाई पत्र दिन्छ, पठाउँछ, जानकारी गराउँछ। जानकारी गराइसकेपछि मैले ब्याङ्कमा भुक्तानी योग्य रकम चाहिँ मैले ब्याङ्कमा हालेँ भने चेक अनादरमा मुद्दा गएन। र अहिले यसले चाहिँ के एउटा गर्यो भने यदि मुद्दा चलेकै छ, चेक अनादरमा मुद्दा चल्यो भने पनि यो संशोधित ऐनले चाहिँ के गर्दैन, मुद्दा चल्यो, चल्दा चल्दैको अवस्थामा पनि अनुसन्धानको क्रममा होस् अथवा मुद्दा चलेको अवस्थामा होस्, यदि त्यो चेक काट्ने व्यक्तिले पैसा चाहिने सम्बन्धित व्यक्तिलाई भुक्तानी दिनुपर्ने व्यक्तिलाई भुक्तानी दियो भने ती मुद्दा चाहिँ मिलापत्र हुन सक्ने। अनुसन्धानको सिलसिलामा रहेछ भने अनुसन्धान अधिकारीले मुद्दा मिलापत्र गरेर पैसा भुक्तानी दिएर मुद्दा मिलापत्र गरेर त्यो केसलाई मुद्दा टुङ्ग्याइदिन सक्ने। र यदि मुद्दा चलिरहेको छ, जिल्ला अदालतमा मुद्दा चलिरहेको अवस्थामा यदि कसैले म पैसा तिर्छु, तपाईँलाई भुक्तानी दिन्छु भन्यो भने चाहिँ नि जिल्ला सरकारी वकिल मार्फत चाहिँ के हो त भन्दाखेरि मिलापत्र गर्ने एउटा चाहिँ प्रावधान थियो। र अहिले नयाँ राखेको चाहिँ नि त्यो राखेको व्यवस्था चाहिँ नि राम्रो व्यवस्था छ। योभन्दा अगाडि चाहिँ नि त्यस्तो प्रक्रियाहरू थिएन, मिलापत्र सिधै हुन सक्ने भन्ने चाहिँ नि कानुनमा चाहिँ थिएन। तर सरकारी वकिल मान्यताको कार्यालयबाट चाहिँ एउटा यस्तो यस्तो मुद्दामा चाहिँ नि यस्ता यस्ता प्रकृतिका मुद्दाहरूमा चाहिँ जुन अनुसूची 1 अन्तर्गत परेका, अनुसूची सरकारी मुद्दा सम्बन्धी ऐन 2000 अनुसूचीको 1 अन्तर्गत परेका यी मुद्दाहरू चाहिँ नि मिलापत्र हुन सक्ने भन्ने व्यवस्था थियो। त्यस अन्तर्गत यो पनि चेक अनादरको मुद्दा पनि थियो र अहिले चाहिँ यो राम्रो व्यवस्था गरेको छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।